बनाएको, चाइना भन्छ उसले, कोरियाले बनाएको यो मन्दिरमा आएको छौँ। एकदम सुन्दर छ यो ठाउँ पनि, देख्न सक्नुहुन्छ उतातिरको भ्यू। अनि ल मेरो बड्डी उतातिर आउँदैछ। यो कोरियाले बनाएको नि रचना, ल हेर्न सक्नुहुन्छ कोरियाले बनाएको मन्दिर।
भित्र जान मना रहेछ।
ल यताको दृश्य एरिया देख्नुहुन्छ, यो कोरियाले बनाएको है, हेर्दा देख्न सक्नुहुन्छ। ओ my God, यति सुन्दर छ है कोरियाले बनायो भने, चाइनाभन्दा कम छैन यो पनि। यस्तो आवाज घन्किन्छ, हेर्नु त आवाज त्यो डबल आवाज आएछ, देख्न सक्नुहुन्छ कोरियाले बनाएको। हेर्नुहोस् यो विश्वको सबै देशले यो लुम्बिनी गौतम बुद्ध जन्मेको ठाउँमा यो मन्दिर आफ्नो आफ्नो देशले बनाएका छन्, देख्न सक्नुहुन्छ।
खासमा यो हो नि दाइ, यो कोरियाको हो नि, कोरियाको टेम्पल यो हो नि, कोरियाको टेम्पल यो हो नि मेनमा।
कोरिया टेम्पल देख्नुहुन्छ यो बाहिर सेम यस्तै टेम्पलहरू बाहिर बनाएका छन् कोरिया।
तर यो ठुलोमा चाख्लोमा राखे।
ल हाम्रो बहिनी, मेरो साथमा बहिनी हुनुहुन्छ रचना बुढाथोकी। ल बहिनी यता हेर, ल के छ भन्नुपर्ने छ?
एकदम खुसी लागिरहेछ। अब भन्ने त के हो होइन, बिस्तारै बोल्यो भने आवाज ठुलो आइरहेछ। के छैन, जाने ठाउँ छ घुम्ने ठाउँ।
केही छैन, घुम्ने हो कि सब डराएको अवस्था छ। ल यहाँ हेर्नुहुन्छ,
डर लागिरहेछ र आवाज आइरहेछ।
हामी कुनै नराम्रो सोचले आएका होइनौँ, के होइनौँ, तर म यहाँ आउनै डराएन है।
दाइ आउनुहोस्। ताला लगाएको रहेछ।
यति सुन्दर ठाउँ हेर्नु त, चित्र कति दामी चित्र हेर्नु त, माथि कोरियाले बनाएको।
चित्रहरू कति दामी छ है।
यति राम्रो ठाउँमा तपाईँलाई आज म दर्शन गराउन आएको छु।
आउनुहोस्,
यो यति नेपाल यति तर गरिब भए पनि यो हाम्रो संरचना धेरै ल धेरै बलियो छ।
जनता देखाइदिनु। कोरियाको जनताहरू देखाइदिनुहोस्।
हेर्नुहोस् यति शक्तिशाली छ।
कोरियाको राजा,
विश्वले मन्दिर बनाउने कोरिया देख्नुहोस्,
राजाहरू अनि सिपाहीहरू
यो राजाहरू पहिला यो युद्ध गरेको देख्न सक्नुहुन्छ।
युद्धकालमा है, द्वन्द्वकालमा।
युद्धकालमा द्वन्द्वकालमा देख्न सक्छ।
यहाँ चाहिँ हेर्नुहोस्, हाम्रो गौतम बुद्ध हुनुहुन्छ है, रुखको मुनि ध्यान गरिरहेको है, एकदम राम्रो पाइला पनि रहेछ।
सब बत्तीहरू मैनबत्तीहरू बालेको छ यसमा। ए देख्न सक्नुहुन्छ, गौतम बुद्ध देख्न सक्नुहुन्छ। यो विश्वले मान्छ नेपाललाई, चिनिएको गौतम बुद्ध भने देख्न सक्नुहुन्छ। यो कोरियाको यति राम्रो आर्टहरू बनाएको छ, यति सुन्दर छ यो एरिया। हेर्नुहोस् यति रमाइलो छ, देख्न सक्नुहुन्छ पुरै एरियामा।
तर माथि जानु मना रहेछ।
अनि यो के हो, यो बेलुन जस्तो बनाएको छ, के लेखेको पनि छ यसमा है,
कोरियनमा है
कोरियनमा के लेखेको पनि छ यसमा, देख्न सक्नुहुन्छ।
दाइ, यतातिर आउनुहोस् न, यतातिर हाम्रो गौतम बुद्ध हुनुहुन्छ, हेर्नुहोस्।
ल मेरो बहिनी रचना बहिनी, ल उहाँले कोरियाले हजुर
उहाँलाई सबैलाई कोरियनहरूले एकदम लाएर
कोरियाले मान्नुहुन्छ,
गौतम बुद्धलाई धेरै मान्नुहुन्छ है।
त्यही भएर उहाँको फोटो हेर्नुहोस्, उसको गौतम बुद्धको फोटो यसरी राख्नु भएको छ कोरियनले पनि।
फोटो गौतम बुद्धको वरिपरि हुनुहुन्छ
यो विश्वले मान्छ। अरू के छ हाम्रो रचना बहिनी?
हाम्रो गौतम बुद्ध एकदम शान्तिको दीप, शान्तिको दीप, शान्ति दीप होइन, एकदम मानिन्छ होइन हाम्रो गौतम बुद्धलाई हाम्रो नेपालमा शान्ति भनेर।
शान्तिको शान्तिदीप। अनि
त्यसै गरी हामी पनि गौतम बुद्धबाट धेरै
यो हाम्रो नेपाल कुनै देश गुलामी पनि नभएको देश हो। यो पनि म यहाँ अहिले यो
एकदम एकदम हो।
म यो
हामीलाई अलि राम्रोसँग उच्चारण गर्न आएन, तर पनि हामी अलिकति केही कुराहरू खुलाउन चाह्यौँ होइन।
म बताउन चाहन्छु। हो, यो विश्वको गुलामी नभएको देश हो।
अनि एकदम प्रसिद्ध है हरियाली वनपाखाहरू।
यति सुन्दर ठाउँ छ। ल यी हाम्रो दिदी हुनुहुन्छ यहाँ साथमा, अनि उता मेरो बुढी पनि हुन्छ, मोबाइल टुकटुक पारेर छ है, के गर्दैछ है, यसले पनि भिडियो गराउँदैछ होइन।
नमस्ते गर्नु, हाँस्नु न।
सायद यो युट्युबमा या केस फेसबुकमा हाल्छ यसले सायद जस्तो लाग्छ मलाई है। हेर्नुहोस् यति सुन्दर ठाउँमा आज आएका छौँ आज हामी।
ल ल हामी जान्छौँ, तर होइन हामीलाई माथि जान मना लेख।
ल देख्न सक्नुहुन्छ नेपाल विश्वमा गुलामी नभएको देश भनेको नेपाल हो।
ल
नेपाल भने गौतम बुद्ध जन्मस्थान हो। यो लुम्बिनीमा पर्छ। देख्नुहोस् आज हामी कोरियाले बनाएको मन्दिरमा आएका छौँ। देख्नुहोस् यति राम्रो सुन्दर है।
हाम्रो नेपाल धेरै मानिरहेको छ।
ल अब हामी बाहिर निस्किन लाग्यौँ।
हजुर नमस्कार सबजनालाई।
ल।
ल बाई, कोरियाको मन्दिर अब
ल, हामी भित्र गएर हामी घुमिसक्यौँ होइन।
तर
ल, मेरो छोरी हो जान्नलाई खोजिएछ, जाऊ जाऊ जाऊ, घुमेर जाऊ। ल, बाहिर यति सुन्दर ठाउँ छ है कोरियाले चाइनाभन्दा कम छैन यो पनि।
दाइ, हाम्रो लुम्बिनीमा यति राम्रो ठाउँ रहेछ भन्ने हामीलाई थाहा थिएन है। हामी फर्स्टचोटि आएको यतातिर।
ल, ठिक छ।
एकदम खुसी लागिरहेको छ हामीलाई यहाँ आएकोमा।
ल।
हामीहरू अब पहिलोचोटि आएको, त्यही धेरै खुसी लाग्छ।
ल।
हाम्रो नेपालमा यति धेरै प्रगति भइरहेछ होइन, एकदम राम्रो छ।
ल, धन्यवाद, thank you है।